के का लागि मिलेको थियो देखिया छ नि। म त त्यो निर्वाचन आयोगमा दर्ता गर्ने क्रममा आफैको उसमा सभापतित्व गरेको छु। जेनजीहरू छन् मेजोरिटीमा उहाँहरू नै छन्, विभिन्न सेक्टरको छ। अब अहिले राष्ट्रिय परिवर्तन पार्टी भन्नेको चाहिँ त्यहाँ होइन खुट्टा काटिएको भाइ राज पटेल सहितको उसमा पनि उहाँहरूले संरक्षक राख्नु भएको छ। म संरक्षकको भूमिकामा म त तयार छु त, तर जेनजी भाइहरू जो चाहिँ युथहरू छ, नवोदित पुस्ता छ, उहाँहरूले लिडरसिपमा पुगेर अगाडि बढ्नुहोस्, अगाडि राख्नुहोस्। केही सुझाव सल्लाह मैले बुझेका विषयहरू होइन, राज्य यो चाहिँ चलाउँदै गर्दाखेरि त्यो एउटा स्टेट्सम्यानसिप डेभलप नहुँदासम्मको अवस्थाहरू होलान्, कतिमा छ पोटेन्सियालिटी छ, कतिमा छैन, तर त्यो सबै कुराहरू डेभलप पनि होस्, समयले पनि एउटा उ होस्। र यो चुनाव चाहिँ के भन्दा चेन्जका लागि चुनाव हो, चेन्ज नै नआउने हो भने त चुनाव त निकास होइन नि त, चुनाव मात्र त होइन, तर चुनावले पनि त सर्टेन समय दिन उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो थियो।
तर चेन्ज नआउने देखियो।
र यो हामी त यो प्रोसेसमै छौँ, यो प्रोसेसले पनि त टाइम कन्ज्युमिङ छ नि त, किनभने यो पनि त आजको एउटा प्रोसेस हो कि सबै एक ठाउँमा आएर अगाडि बढ्ने भन्ने त एउटा मेसेज आइरहेछ नि त। त्यसकारण
जसरी त हो तपाईँले आफैले भन्नुभयो नि, यथास्थितिवादी शक्तिलाई ठुलो झट्का दिनलाई त एउटा ठुलो वैकल्पिक शक्ति चाहिन्छ।
हजुर।
त्यो वैकल्पिक शक्ति तपाईँहरू आफैमा छिन्न भिन्न हुनुहुन्छ।
हजुर।
हेर्नुहोस्, अहिले एउटा वैकल्पिक फोर्स दाबी गरिरहेछ, राजसभामा समायोजन भइरहेछन्, तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ, कसरी धक्का दिन सक्नुहुन्छ, कसरी जनताको आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ तपाईँहरू?
हजुर। हजुर। यो त कन्भिक्सनले दिने हो। हेर्नुहोस्, धक्का चाहिँ आउँछ, समयले देखाउँछ होइन। मूल कुरा के भने अराजनीतिक चाहिँ राजनीति गरेर चाहिँ छोडिदिए हुन्छ। यो यही देश यस्तोमा परेको, भुमरीमा परेको कारण पनि त्यही हो। निष्ठा एकातिर छ, सैद्धान्तिक एकातिर छ होइन, दृष्टि छैन, योजना छैनन्, बुझ्नु भएन? यी सबै कुरा नहुँदाको अवस्थाले यो आइरहेछ। अब पनि फेरि के भन्दा क्षणिक रूपमा टेम्पोररी फेनोमेनामा राजनीति गर्छु भनेर चाहिँ यो देशले निकास पाउँदैन। सायद सबैले बुझेको कुराहरू होला, तर बुझेको कुराहरू चाहिँ एकजुट भएर अगाडि बढाउन कसरी कस्तो नेतृत्वमा अगाडि बढ्दाखेरि यसले निकास पाउँछ भन्ने कुरा जे हृदयमा तपाईँहरू सबैको इन्डिभिजुअलले बुझ्नु भएको छ, बाहिर प्रस्फुटन गरौँ त, बाहिर लिएर आउँ त, सही नेतृत्व पक्कै आउँछ।